नमस्ते सबैजनालाई, मेरो नाम विष्णु न्यौपाने। म विगत 12 वर्षदेखि अस्ट्रेलियामा बसिरहेको छु अनि अहिले रिसेन्टली आएर चाहिँ अस्ट्रेलियामा भएको हाम्रो नेपाली कम्युनिटीहरू प्लस नेपाली नयाँ आउने भाइ बहिनी विद्यार्थीहरूको लागि सहयोग गर्ने मेरो एउटा इच्छा अनुरूप मैले चाहिँ अहिले बिएम काउन्सिलिङ नामक एउटा संस्था, सानो एउटा अर्गनाइजेसन भनौँ न, सुरु गरिरहेको छु। अनि त्यसमा चाहिँ स्पेसली मैले के भन्दाखेरि भर्खर आउने साथीहरू भनौँ अथवा भाइ बहिनीहरू, उनीहरूले चाहिँ यहाँ आइसकेपछि के गर्ने, के नगर्ने, कता जाने अथवा के गर्दा राम्रो हुन्छ अथवा कसरी गर्ने होइन, कति कुराहरू त्यहाँ अलमल भइरहेको हुन्छ। धेरै समस्याहरू यहाँ देखिन थालेको छ क्या आजकल चाहिँ, किनभने जसरी चाहिँ कम्युनिटी बढ्दै गइरहेछ त्यसरी नै यहाँ समस्याहरू देखिँदै गइरहेको छ। हो, यी समस्याहरूलाई एड्रेस गर्नको लागि चाहिँ मैले एउटा कुनै एङ्गलबाट सहयोग गर्न सकेँ भने होइन, मेरो एउटा सानो सहयोगले चाहिँ कसैको जिन्दगीमा एउटा केही राम्रो परिवर्तन हुन्छ भने अथवा पोजिटिभ चेन्जेस आउँछ भने चाहिँ मैले किन नगर्ने त भनेर अहिले आएर एउटा बिएम काउन्सिलिङ मैले सुरु गरेको छु। यसमा चाहिँ म आफूले पर्सनली चाहिँ मान्छेहरूलाई चाहिँ सुझाव सल्लाहहरू दिने प्लस उनीहरूको कुराहरू सुनिदिने होइन, एउटा राम्रो एडभाइस होइन, किनभने सबै कुरा त मैले सल्भ गर्न सक्दिनँ, तर कसले त्यो समस्या सल्भ गर्छ त भनेर पत्ता लगाउनु पनि ठुलो कुरो हो। त्यो एउटा पत्ता लगाउन मैले सहयोग गर्छु होइन। अनि अब अहिले आएर इन्टरेक्ट गरिराख्दाखेरि चाहिँ अहिले देखिएका धेरै समस्याहरूमा चाहिँ कति भाइ बहिनीहरूले सोधिरहेको हुनुहुन्छ। उहाँहरूले चाहिँ अब अस्ट्रेलियामा हामीले के गर्ने त, यहाँ आइसकेपछि के गर्ने, यहाँ कसरी इस्टाब्लिस हुने होइन, अथवा के नगर्ने, यत्तिकै कति मान्छेहरू अलमल अन्धाधुन्दा होइन, के गर्ने भन्ने कुरा थाहै नपाएर यत्तिकै अब एउटा ट्यालेन्ट पर्सन एउटा हुन्छ नि, यहाँ आएर केही पनि गर्न नसक्ने अवस्थामा गइरहेको हुन्छ होइन। अब उसमा एउटा राम्रो ट्यालेन्ट छ। हामी यहाँ आउने मान्छेहरू प्रायः जसो नेपालमा धेरै राम्रो काम गरेकाहरू, एउटा हुन्छ नि राम्रो जागिर छोडेर आएकाहरू अथवा राम्रो पढेर आएकाहरू नै धेरै देख्न सकिन्छ कि यहाँनिर यहाँ के अझै राम्रो गरिएला भनेर आउने हो। तर यहाँ आइसकेपछि के हुन्छ त भन्दाखेरि यत्तिकै मनोबल गिरेर केही पनि गर्न नसकिरहेको अवस्था अथवा सानतिनो कामहरूमा अल्झिरहेर आफूलाई नै हराइरहेको अवस्था, त्यो त साह्रै नराम्रो लाग्छ कि त्यो देख्दाखेरि। अनि मैले चाहिँ के भन्छु त भन्दाखेरि सबैजनालाई एउटा मेरो सुझाव चाहिँ के छ त भन्दा यस विषयमा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हामी यहाँ आइसकेपछि काम नपाउनु अथवा यो ठाउँमा काम नपाउनु ठुलो कुरो होइन, काम पाइन्छ, सबैले गरिरहेछ, तर हामीले किन पाइरहेको छैनौँ त? There is something wrong, त्यो कुरा पत्ता लगाउनु जरुरी छ होइन। त्यसमा सबभन्दा नम्बर वान म के देख्छु भन्दाखेरि कन्फिडेन्ट। हामीमा कन्फिडेन्टको कमी हुन्छ यहाँ आइसकेपछि। किन कन्फिडेन्ट कमी हुन्छ त होइन? त्यो सबैलाई थाहा भएको कुरा हो, कन्फिडेन्ट हुँदै हुँदैन त्यहाँनिर, अथवा होइन यो सबैलाई भन्न खोजेको होइन, त्यहाँ कति भाइ बहिनीहरूले धेरै राम्रो गरिराख्नु भएको पनि छ, उहाँहरूकोबाट त अझै हामीले सिक्नुपर्ने पनि छ होइन। सबै त्यस्तो छैन, गर्नुभएको छ, तर कति मान्छेहरू त्यस्तो छ यहाँ आइसकेपछि यत्तिकै हराइरहेको छ। अनि त्यसको रिजल्ट के हुन्छ त भन्दाखेरि लास्टमा गएर एङ्जाइटी, डिप्रेसन, सुसाइड होइन, आफूले केही गर्न नसकिएको, एउटा आइडेन्टिटी लुज भइरहेको होइन। त्यस्तो अवस्थाले गर्दाखेरि हामी जे कारणले यहाँ आइरहेछौँ त्यो गोल चाहिँ एचिभ गर्न सकिँदैन। अब त्यसको लागि के चाहिन्छ भने हामी जस्तो कोही मान्छे चाहिँ we need to support होइन। अब हो त्यही नै अहिले मेरो मेन फोकस चाहिँ अहिले त्यही नै हो, कसरी मैले सपोर्ट गर्न सक्छु त होइन, अनि कसरी अब हिन्ट्सहरू दिन सकिन्छ होइन भाइ बहिनीहरूलाई। अनि त्यसमध्येको अब त्यही भने अब कन्फिडेन्ट नभइरहेको अवस्थामा अब कसरी, अब एउटा इक्जाम्पल दिन चाहन्छु कि मैले बाहिरबाट हामी यही ठाउँमा बसिराख्दाखेरि पनि अरू कन्ट्रीबाट अथवा हुन्छ नि अरू अब एसियन कन्ट्री अथवा नेपाल इन्डिया बाहेक अरू कन्ट्रीबाट आएको भर्खर आएको मान्छेहरूले हामी 8-10 वर्षसम्म बसिरहेको मान्छेहरूलाई उनीहरू आएर म्यानेजर बन्छ, हामी एउटा सबभन्दा तलको काम गर्न पनि हामी हिचकिच मान्छौँ। त्यहाँनिर केही फरक छैन, हामी त्योभन्दा ट्यालेन्ट छौँ। तपाईँले आफूले एकचोटि आफूलाई सोध्नुहोस् न होइन, तपाईँमा के को कमी छ होइन। तर यति मात्रै हो कि हामी एक्सपोज हुन सक्दैनौँ कि हामी भित्रैबाट आफैले आफैलाई के भन्न सक्नु पर्छ भन्दाखेरि I can do that होइन, मैले गर्न सक्छु, म जे पनि गर्न सक्छु। जबसम्म त्यो भित्रदेखि आउँदैन नि अनि हामी कहिले पनि माथि बढ्न सकिँदैन। एउटा टाइम लाग्छ, बढ्न नसकिने होइन, सकिन्छ, तर छिटो बढ्न सकिँदैन होइन। अब अर्को कुरा के हुन्छ त भन्दाखेरि अब हाम्रो एउटा कल्चर, एउटा इन्भाइरोमेन्ट, त्यसले असर गर्छ होइन। यहाँ आइसकेपछि जस्तै हामी के गर्छौँ भने नेपालबाट अस्ट्रेलिया आउँछ, अब तपाईँ आफैले पनि सोच्नुहोस् न, अब यहाँ आइसक्यो अनि हामी के गर्छौँ, आफ्नै दाइ भाइ दिदी बहिनी अथवा आफन्त होइन साथीहरूसँग बस्छौँ, फेरि त्यही नेपालकै कुरा गर्छौँ होइन, उताकै सम्झना उतै दिमागमा राखी हामी ज्यान यहाँ छ मन उता छ, त्यसरी कहिले पनि हामी अगाडि बढ्न सकिँदैन होइन। अब एउटा मलाई के कुरा याद आउँछ भने उयो चार्ल्स डार्विनको सिद्धान्त, समाजवादको सिद्धान्त अनुसार एउटा के भने जसले चाहिँ आफूले समय अनुसार आफूलाई परिवर्तन गर्न सक्दैन, सिचुएसन अनुसार त्यसको अस्तित्व जोगिन गाह्रो हुन्छ भन्ने जुन कुरा छ नि, हो यहाँ पनि लागु हुन्छ कि होइन। अनि त्यति बेला सम्झिनु पऱ्यो कि अब म कहाँ छु त होइन, म यो ठाउँमा छु त, मेरो आदि अर्को ठाउँमा छोडेर आएर त यहाँ काम गर्न सकिँदैन नि होइन। सबैजनाले बुझ्नुपर्ने कुरा के छ भने म जहाँ छु म त्यहीँ घुलमिल हुनैपर्छ, यो मेरो ठाउँ हो, म पनि त्योभन्दा केही कम छैन होइन। उसले गर्न सक्छ भने म पनि गर्न सक्छु होइन। जब त्यो भित्रदेखि आउँछ नि अनि जे पनि गर्न सकिन्छ। कति कुराहरू नजानेको हुनसक्छ होइन, त्यो त सिक्न सकिन्छ होइन। अनि अर्को कुरा चाहिँ म के भन्छु भन्दाखेरि सबैजना होइन, हामी एउटा सङ्कुचित भएर के एउटा न्यारो स्पेसभित्र चाहिँ रमाइरहेको हुन्छ कि आफ्नै सर्कलको साथीहरू, आफ्नै सर्कलको आफन्तहरू होइन, अनि आफ्नै सर्कलको मान्छेहरू होइन। अनि त्यसले गर्दा के हुन्छ भने हामीलाई बाहिर जान, अरूसँग बोल्न होइन, इभन काम खोज्न जान, इभन इन्टरभ्यूमा जान सकिँदैन त्यहाँनिर। अब त्यसको लागि के गर्ने त होइन? सबैजना होइन यहाँ आइसकेपछि you need to explore, बाहिर निक्लिनु जरुरी छ कि त्यो भित्र बसेर त्यही अब नेपाली फिल्म हेरेर नेपाली गीत सुनेर होइन त्यहाँबाट कति कुराहरू अब सिक्ने कसरी त यहाँ आइसकेपछि सिक्नु त पऱ्यो नि त सबै कुरा जान्नलाई त, यहाँको बारेमा जान्नलाई त नजानेर नै यति गाह्रो भएको होइन। जान्नको लागि you need to explore, खोज्नु पर्यो होइन। लाइक अ स्मल चाइल्ड, बच्चाको दिमागमा के पनि हुँदैन किनभने सबै कुरा उसको लागि नयाँ हुन्छ कि त्यहाँनिर होइन। के गर्छ उसले थाहा छ, हजार क्वेसनहरू सोध्छ नि होइन, ए मम्मी के हो, बाबा के हो, यो के हो, यो के हो, यसको नाम किन, यो पानी किन। एक्ज्याक्टली यहाँ आएर जे कुरा थाहा छैन नि, you need to search for it, you need to ask, go try होइन। हामी काम खोज्न इन्टरभ्यूमा जान्छ, एउटा सानो एक्जाम्पलको लागि क्याफेमा इन्टरभ्यूमा जान्छ, हामीलाई कफीको नाम थाहा हुँदैन, होस् पनि कसरी, हामी कहिले बाहिर जाँदैनौँ होइन। साथीहरूसँग रमाइलो गर्नु पऱ्यो भने नेपाली पसलमा जान्छ, हामी मोमो खान्छौँ होइन। अनि एउटा रेस्टुरेन्टमा काम खोज्न गएर कसरी भेटिन्छ? एटलिस्ट जाऊ त्यहाँ हेर देख होइन। कतिले अब नजानी होला अथवा हुन्छ नि अलिकति हेजिटेसन होला, जेसुकै होला, तर त्यो के को लागि, आफ्नो लागि हो कि त्यतिको नगर्दासम्म सिकिँदैन होइन। अर्को कुरा इम्पोर्टेन्ट कुरा, एक्टिभनेस, सधैँ एक्टिभ हुनैपर्छ। Don't waste your time, time is ticking होइन। किन भन्दाखेरि it's like a water, एकचोटि बगेको पानी फर्केर आउँदैन भन्छ नि, समय पनि त्यस्तै हो। त्यहाँदेखि यहाँ आउनु त्यो सानो एफोर्ट होइन। जब यहाँ आइसकेपछि मान्छेले त्यो बुझ्नुपर्छ कि the reason behind why you are here होइन। अब हो त्यो यदि एक्टिभ भइएन भने हामी चाहिँ हुन्छ नि अब ए अल्छी भएर म भोलि गरौँला पर्सि गरौँला यो त्यो कम्प्लेन, अह, त्यसले जिन्दगीमा प्रगति हुँदैन। Every second is important, every second, every minute do something होइन, there is always something to do. काम पाइएन भनेर एउटा पैसाको लागि जागिर मात्रै काम होइन कि होइन, आफ्नो ख्याल गर होइन, आफ्नो लागि के गर्नु छ त्यो सर्च गर। अहिलेको जमाना भनेको टेक्नोलोजी होइन, सबै कुराहरू अगाडि अभाइलेबल छ क्या, ताकि योभन्दा अगाडिको जेनेरेसनले यो कहिले पनि त्यो अनुभव पनि गर्न पाएको थिएन अथवा कति कुराहरू असम्भवै थिए, अहिले हामीसँग अगाडि छ, तर पनि हामी किन पछाडि? त्यसलाई त युटिलाइज गरेर हामी अगाडि जान सक्नुपर्ने होइन र। अनि हामी के गर्छौँ त भन्दाखेरि एउटा मोबाइल चलाएर, फेसबुक चलाएर, टिकटक चलाएर दुनियाँ गरेर यत्तिकै समय खेर फालेर समय फर्केर आउँदैन। तर एउटा सर्टेन टाइम हुन्छ नि, त्यस पछाडि रियलाइज हुन्छ कि सबभन्दा ठुलो कुरा मैले के हराएँ भन्दाखेरि समय होइन र। किन भन्दाखेरि सबभन्दा ठुल्ठुलो मान्छेहरू, सक्सेसफुल मान्छेहरूको कथाहरू पढ्ने हो भने होइन, त्यहाँबाट एउटै कुरा मात्रै के बुझ्न सकिन्छ भन्दाखेरि हामी र उनीहरूमा एउटा बेसिक लेभलमा धेरै कुराहरू अथवा कतिको भन्यो भने 100% कुराहरू सिमिलर हुन्छ अनि उनीहरू धेरै माथि पुग्छ, हामी चाहिँ जहाँको त्यहीँ किन हुन्छ त भन्दाखेरि हामीले त्यो काम गरेन जो तिनीहरूले गरे, होइन? फुर्सद हुँदाखेरि किताब पढ्नुहोस्, होइन? अथवा इन्टरनेटमा सर्चहरू गर्नुहोस्, होइन? अथवा तपाईँ कहाँ बसिराख्नु भएको छ त्यो ठाउँको बारेमा बुझ्नुहोस्, के काम गर्नु जान मन लागिरहेको छ त्यसको बारेमा बुझ्नुहोस्, अथवा आफ्नै बारेमा बुझ्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, होइन? अर्को इम्पोर्टेन्ट कुरा health, very important. If you are not healthy can't be success, होइन? यदि शरीरै ठिक छैन भने त्यो मान्छेले कसरी बाहिर गएर राम्रो काम गर्नु सक्छ? यति भनिरहँदाखेरि कति मान्छेहरूले यही गर्दा गर्दै पनि जे कुरा मैले गर्नु हुँदैन भने त्यो गर्दा गर्दै पनि कामहरू गरिरहेको छ। नगर्ने होइन, हुन्छ, काम हुन्छ, तर के को लागि हुन्छ भन्दाखेरि it's only for survival. सर्भाइभलको लागि it's okay, होइन? तर सर्भाइभ हुनु मात्रै ठुलो कुरो होइन नि, हो र? एउटा देश छोडेर, एउटा फ्यामिली छोडेर, एउटा हुन्छ नि कसैको सानतिना बच्चाहरू छोडेर, होइन, साथी सङ्गी सबै छोडेर यति टाढा आइसकेपछि just for survival is not enough. त्योभन्दा धेरै माथि जान सकिन्छ, किनभने the limitation, होइन? कति कुराहरूमा चाहिँ के हुन्छ भने अर्को हामीमा एउटा लिमिटेसन हुन्छ। लिमिटेसन कहाँ हुन्छ भन्दा ओन्ली इन our brain. जे कुरा 100 वर्ष अगाडि चाहिँ मान्छेको लागि चाहिँ असम्भव थियो त्यो अहिले सम्भव भइरहेछ, अथवा अहिले एकदम सिम्पल सामान्य कुरा भइरहेछ भने त्यति बेला मान्छेको लिमिटेसनमा के थियो भन्दा यो कुरा त गर्न सकिँदैन भने थियो, तर अहिले भयो नि। हो, त्यही कुरा अहिले हामीलाई लाग्छ नि, ए म त यो गर्न सक्दिनँ होला, मैले यो काममा म क्वालिफाइड छैन होला, होइन, अथवा म यहाँ जान सक्दिनँ होला, म यहाँ सर्भाइभ गर्न सक्दिनँ होला, मलाई गाह्रो हुन्छ होला। त्यो लिमिटेसन कसले बनाएको त? हामी आफैले बनाएको हो क्या। कहाँ छ त त्यो? जस्तो हाम्रो दिमागमा मात्रै छ। हो, त्यसलाई हटाउन सक्नुपर्छ, होइन? अझै अहिले गर्न नसके म अझै के गर्न सक्छु कि, होइन? किनभने यो भनेको अनलिमिटेडै छ भन्दा पनि हुन्छ कि, तर मान्छेले एक्सप्लोर गर्न मात्रै नसकेको हो, होइन? अनि अर्को कुरा डिसिप्लिन, होइन? एकदम सबभन्दा ठुलो कुरा चाहिँ डिसिप्लिन। अब के त डिसिप्लिन भन्दाखेरि your personal discipline, discipline at your work, होइन? अथवा त्यो बाहेक पनि हरेक कुरामा। अब कहाँबाट सुरु हुन्छ त डिसिप्लिन भन्दाखेरि मेन इम्पोर्टेन्ट थिङ्स चाहिँ, होइन, when you start saying no then discipline starts, होइन? कति कुराहरू हामीले जानी नजानी अथवा कसैको करकापमा अथवा प्रेसरमा रमाइलोमा गरिरहेको हुन्छ नि, होइन? त्यसैले हामीलाई भित्रभित्रै खाइरहेको हुन्छ कि, होइन? किनभने हामीले डिसिप्लिन बिर्सिरहेको हुन्छ कि। जब तिमीले कति कुराहरूलाई चाहिँ गर्नु हुँदैन थाहा छ, तर नो भनिँदैन नि त्यति बेला, होइन? अनि we go out of track, होइन? अनि अर्को कुरा चाहिँ समस्याहरू चाहिँ यहाँ अस्ट्रेलियामा धेरै देखिने समस्याहरूमध्येमा चाहिँ कति मान्छेहरूले भन्नुहुन्छ कि मेरो काम पनि छ, पैसा पनि कमाइरहेको छु, तर आम not happy, होइन? काम पनि छ, पैसा पनि छ, सबै कुरा छ, तर मलाई काम गर्नै मन लाग्दैन, होइन? आम not happy. अब के गर्ने त त्यसको लागि भन्दाखेरि त्यति बेला सोच्न जरुरी छ। एउटा काम त सुरुमा जे पनि गर्नु परिहाल्छ, होइन? यो काम त्यो काम भन्यो भने we respect जब, तर जब एउटा लेभलमा पुगिन्छ नि त्यति बेला not only job is not only for money, होइन? त्यति बेला चाहिँ त्यसले आफूलाई सेटिस्फ्याक्सन दिनै पर्छ, होइन? किनभने पैसा चाहिन्छ हो, of course for the basic needs it's very vital thing, होइन? तर if you already have your basic need fulfil, होइन, त्यस पछाडि you need to find out your intuition, होइन? अब हामीले के भन्छ भन्दाखेरि अब जब हुँदा हुँदै पनि कसैलाई काम गर्न मन लाग्दैन भने that means you are in wrong place, होइन? अब के गर्ने त भन्दाखेरि किन त्यो काम गर्नु पर्यो जो चाहिँ तपाईँ पोस्टपोन गरिराख्नु भएको छ, अथवा गर्न मन लाग्दैन अथवा जान मन लाग्दैन, होइन? अब त्यस पछाडि अब अर्को काम खोज्नुहोस् कि ताकि त्यसलाई अझै सकेसम्म भोलि कसरी छिटो उठाउँ, होइन? बिहान कति बेला उठेर काममा जाउँ, होइन? कसरी त्यो एउटा रमाइलो होस् क्या, काम भनेको एउटा गेम हो, होइन? त्यस्तो फिल होस्, होइन? अनि नै जिन्दगी आनन्द हुन्छ। फेरि मैले त्यो काम पाउला नपाउला भन्ने पनि एउटा क्वेसन आउन सक्छ, होइन? तर नपाउँदासम्म, खोजेको काम नपाउँदासम्म त अरू पनि गर्नु, तर एउटा काममा अल्झेर, जस्तै एक्जाम्पलको लागि जे काम मैले गरिरहेको छु पहिला के पनि थिएन, मैले त्यो काम गरेँ, गर्नै पर्यो, होइन? सर्भाइभ त हुनु पर्यो, रेन्ट तिर्नु पर्यो, कलेज फी तिर्नु पर्यो, दुनियाँ गर्नु पर्यो, होइन? तर अब मसँग त्यो एउटा छ, तर अब मैले फेरि अर्को स्टेपमा जान रोकिएँ भने त्यसमा मजा आउँदैन, होइन र? किनभने स्टेप अप त हुनु पऱ्यो नि त। So you need to find out your intuition. किनभने सबै मान्छेमा एउटा एउटा खुबी भगवान्ले दिएकै हुन्छ अथवा प्रकृतिले दिएकै हुन्छ, होइन? एउटा खुबी हो, त्यही पत्ता लगाउनुहोस् न, होइन? किन कसैलाई गीत गाउन आउँछ होला, होइन? एकछिन किन मात्रै गुनगुनाउने, होइन? ठुलो गायकारै बन्नुहोस्। कसैलाई लेख्न आउँछ, लेख्नुहोस्, होइन? किनभने हामीसँग छ, तर हामीले त्यो भित्रभित्रै कहीँ कतै दबाएर राखिरहेको हुन्छ कि त्यसलाई, हो कि होइन भन्नुहोस् त? अनि त्यसलाई पत्ता लगाउनु जरुरी छ। अब कसरी पत्ता लगाउने त? अब मलाई के चाहिँ मनपर्छ त, होइन? अनि रिसर्चबाट चाहिँ के पत्ता लगाएको छ भने यदि तपाईँले 24 आवर्ससम्म केही कुरा बिना पैसा अथवा कुनै पेड बिना नै 24 आवर्स आनन्दले केही कुरा गर्न सक्नुहुन्छ भने, होइन, that is your intuition भन्छ कि। अथवा त्यो पनि होइन भने तपाईँ आफैले आफैलाई सोध्नुहोस्, आनन्दले सोध्नुहोस् कि एउटा यस्तो सिचुएसनमा सोध्नुहोस् कि त्यहाँ कुनै प्रेसरमा होइन, कुनै स्ट्रेसमा होइन, कुनै एङ्गरमा होइन, होइन, एउटा कामनेसमा आनन्दले बसेर आफूले क्वेसन सोध्नुहोस्। You need to have your one time, होइन? अनि त्यति बेला what am I good at, होइन, what I love, होइन, what I dream about, होइन, अब मैले के को बारेमा सोच्छु, what am I thinking about, होइन, अनि यसबाट what I get, होइन, how I get paid back हो। यी क्वेसनहरू मनलाई सोध्ने अनि आफ्नो मनलाई सुन्नुपर्छ। अनि त्यति बेला जे आन्सर आउँछ नि भित्रबाट, you have to follow, that is your dream, that is your intuition, होइन? किनभने काममा आनन्द भएन भने जिन्दगी हेल हुन्छ। यदि त्यो होइन भने अथवा त्यतातिर ठिकै छ, कहीँ कतै केही मिस्टेक भएको छ भने, होइन, यस्तै कुराहरू समाधान गर्नलाई हामी यहाँ छँदैछौँ, होइन, आउनुहोस्, हामी सल्लाह गर्न सकिन्छ, सँगसँगै कुराहरू गरौँ, होइन, सेयर गरौँ, हामी we can give you the good advice. अथवा कतिपय कुराहरूमा चाहिँ के कारणले कामलाई राम्रो भइरहेछ नि, होइन, त्यसलाई पनि फिक्स गर्न सकिन्छ कि जे गरिरहेछ त्यसलाई राम्रो मानेर गर्ने टेक्निकहरू पनि छन् नि हामीसँग, होइन, त्यो पत्ता नलागेको पनि हुनसक्छ, we can help with that, होइन। अनि अर्को कुरा अस्ट्रेलियामा आइसकेपछि स्पेसली स्टुडेन्टहरूलाई, होइन, के हुन्छ भन्दाखेरि अब कन्सल्टेन्सीहरूको अथवा एजुकेसनल एजेन्टहरूको एउटा मिठो बोली, होइन, अथवा अब सानो एक्जाम्पलको लागि चाहिँ अब रिजनल जाने कि यहाँ बस्ने कि कहाँ जाने, कुन कलेज, होइन, they don't know anything के, होइन। अब तपाईँ प्रत्येक मान्छेको ठाउँमा जानुहोस्, उनीहरूले आफ्नो फाइदाको लागि बताइरहेको हुन्छ, होइन। त्यो कुरा सबभन्दा पहिला तपाईँले साथीहरूसँग सल्लाह गर्नुहोस्, आफैले रिसर्च गर्नुहोस्, होइन, एक ठाउँ जानुहोस्, अर्को ठाउँ जानुहोस्, होइन, एउटैमा भर नपर्नुहोस्, होइन। अनि त्यो गर्दाखेरि तपाईँलाई के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने मान्छेहरू त्यहाँबाट झुक्किरहेको हुन्छ कि कति कति मान्छेले भन्नुहुन्छ मलाई त कन्सल्टेन्सीले ठग्यो, मलाई त एजेन्टले ठग्यो, होइन। ठग्यो किन त भन्दाखेरि अलिकति स्मार्ट मान्छेलाई त ठग्न गाह्रो हुन्छ नि त, होइन, अलिकति स्मार्ट हुनु पऱ्यो, म कहाँ गइरहेको छु त, अथवा भनेको कुरा सही हो कि होइन। एक ठाउँ जानुहोस्, अर्को जसरी हामी पसलमा गएर सामान किन्दाखेरि बार्गेनिङ गर्छौँ नि, यो पनि त्यस्तै एउटा हो नि, होइन। साथीहरूसँग बुझ्नुहोस्, होइन, अथवा आफैले बुझ्नुहोस्, होइन, अथवा एउटा राम्रो कन्सल्टेन्सी त्यसको रेपुटेसन के कस्तो छ, होइन, त्यो बुझेर मात्रै तपाईँ हात हाल्नुहोस् अथवा बुझेर मात्रै कदम चाल्नुहोस्, होइन। त्यो गऱ्यो भने त्यहाँनिर चाहिँ अर्को झुक्किने सम्भावना धेरै कम हुन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने यहाँ आइसकेपछि समस्याहरू धेरै देखिने भनेको त्यसले चाहिँ झन् मलाई एकदम एकदम चिन्तित बनाउँछ। एउटा समस्या छ एङ्जाइटी, डिप्रेसन, सुसाइड, होइन, किन भइरहेछ यो? अनि मैले भन्छु कि जो मान्छेले सुसाइड गर्नसम्म सोच्न सक्छ नि त्यो मान्छे महान हो। गर्ने मान्छे होइन है, सोच्ने मान्छे, गर्छु गर्छु भन्ने मान्छे, त्यो मान्छे महान हो। सामान्य मान्छेले सक्छ त्यो सोच्न? जिन्दगीदेखि मृत्युदेखि नडराउने मान्छे धेरै कम हुन्छन् क्या। हो, जो जुन त्यो हिम्मत छ नि, तर गलत ठाउँमा परेको भयो क्या। जिन्दगी नै छोड्न सक्ने मान्छेले, होइन, जे कुराले त्यो अवस्थामा पुर्याइरहेको छ त्यसलाई छोड्न किन सक्दैन, होइन? कसैले अप्ठ्यारो दियो अथवा कसैले नराम्रो गर्यो, होइन, उसको कारणले उसले आफ्नो जिन्दगी छोड्न खोजिरहेछ क्या।
त्यो हिम्मत गरिरहेछ कि कालसँग डराइरहेको छैन, होइन? त्यो ठुलो हिम्मत हो यार। त्यो मान्छेलाई त म महान मान्छु कि, तर त्यो गर्नु कायरता हो क्या फेरि। जब त्यो मान्छे त्यति सोच्न सक्छ भने त्यो मान्छेले आफ्नो जिन्दगीको बारेमा त्योभन्दा अझै बढी सोच्न सक्छ क्या, होइन? Who cares? Forget about everything else. Forget about what other people says. Forget your family. मर्नुभन्दा त बरु हराइदेऊ के परिवारबाट, फेरि फर्केर आऊ, तर त्यो अवस्थामा नआऊ कि यस्तो अवस्थामा आऊ सबै तिम्रो पछि लागुन् के, होइन र? अरूले के भन्ला भनेर होइन र आत्तिनु पर्ने, होइन? फल्नाले यो भने त्यो जेसुकै भनौँ न, आखिर मर्नै छ भने त मरे पनि कसैलाई देख्नुपर्ने होइन, त्यहाँबाट त्यो सिचुएसनमा भागे पनि कसैलाई देख्नुपर्ने होइन नि, तर भागेर ठुलो मान्छे बनेर आउने गरी भाग्यो कि बरु भाग्नै पर्छ भने। सामान्य मान्छेमा आउँदैन त्यस्तो हिम्मत। मलाई जिन्दगीमा आउँछ जस्तो लाग्दैन, म सक्दिनँ, होइन? त्यो कुरा बुझ्नु जरुरी छ, होइन? Anxiety, depression, it is a problem, but if you realize why it happening, होइन? त्यो प्रब्लम होइन कि त्यो त जिन्दगीको एउटा ढोका हो के, होइन? त्यहाँबाट कसरी निक्लिने भनेर जब सकियो भने, होइन, जिन्दगीको त्यो सिचुएसन एउटा यस्तो सिचुएसन हो, त्यहाँबाट निक्लिसकेपछि होइन अरू कुनै पनि कुराले त्यो छेक्न सक्दैन कि। ठुल्ठुला महान मान्छेहरू होइन, अहिले तपाईँहरू जीवन कथाहरू पढ्न सक्नुहुन्छ, तपाईँ किताबहरू पढ्न सक्नुहुन्छ, होइन? कतिपय मान्छेहरू छन्, उनीहरू चाहिँ एङ्जाइटी डिप्रेसनबाट सफर भएर त्यहाँबाट निक्लिएर आफ्नो जिन्दगी परिवर्तन गरे, आफ्नो मात्र जिन्दगी परिवर्तन गरेनन्, उनीहरूले एउटा उदाहरणीय मान्छे बनेर, एउटा इक्जाम्पल बनेर अरूको जिन्दगी पनि परिवर्तन गर्न सके क्या। त्यो भइरहेछ किन त, त्यति मात्रै पत्ता लगाउनु ठुलो कुरो हो कि। हामीलाई डिप्रेसन भयो, हामी त्यो डिप्रेसनको हामी सल्युसन खोजिरहेछौँ। सल्युसन डिप्रेसनको होइन, सल्युसन रिजनको हो, होइन? अब रिजन के हो त, कसैले पत्ता लगाउन सक्दैन, गाह्रो हुन्छ, होइन? खोज्दै खोज्दै जाने त्यहाँ कति टेक्निकहरू, कति कुराहरू बुझ्नुपर्ने हुन्छ, होइन? स्टडीहरू पत्ता लगाउनु पर्ने हुन्छ, रिसर्चहरू गर्नुपर्ने हुन्छ, होइन? अनि हो यही कुराहरू मैले चाहिँ मेरो प्रयास चाहिँ यसमा जारी रहनेछ सधैँभरि, मान्छेलाई रिजन पत्ता लगाउने, होइन? ताकि त्यो कारण, त्यो के भन्छ, रिजल्टको चाहिँ समाधान होइन कि रिजनको समाधान हो समस्यामा चाहिँ, होइन? किन रिजन सानो हुन्छ, होइन? त्यो कुराहरूमा चाहिँ हामीले हेल्प गर्छौँ, होइन? यो अनि अर्को कुरा चाहिँ रिलेसनसिप, अर्को एकदम व्यापक समस्या सबै मान्छेहरूको अहिलेको जेनेरेसनमा। किन भन्दाखेरि अब मान्छेहरू एक अर्कालाई विश्वास गर्न छोडिसके, होइन? दुःखको कुरा। अनि एक अर्कालाई विश्वास नगर्ने अनि आफ्नै इन्टेलिजेन्टले पनि काम गर्न छोड्ने, अनि त्यो भइसकेपछि लास्टमा के त, होइन? जिन्दगीबाट रमाइलो हराउँछ। अनि रमाइलो गर्ने कारण एक्स्ट्रा, होइन? We need alcohol, we need drugs, we need cigarettes, we go to the pub, त्यही होइन र? जब आफ्नो इन्टेलिजेन्सले काम गर्न छोडेपछि एक्स्ट्रा सपोर्ट चाहिएको होइन र त्यो, होइन? अब त्यसलाई कसरी चाहिँ लाइभ राखिराख्ने त, होइन? त्यसको लागि त आफू खुसी हुनु पर्यो, फ्यामिली खुसी हुनु पर्यो, होइन? घरमा खुसी हुनु पर्यो, होइन? अनि रिलेसनसिप, दुईजना एकअर्कालाई नबुझिरहेको अवस्था, झगडा भइरहेको अवस्था सधैँ, होइन? त्यसले चाहिँ अब जिन्दगीमा प्रगति होइन दुर्गतितिर लैजान्छ नि त। अब हुन्छ किन त? एकअर्कालाई नबुझेर त हो नि, होइन? त्यहाँनिर के हुन्छ भने अब यो ठाउँ पहिलो कुरो बिजी, होइन? हामी यहाँ आइसकेपछि आफ्नो छुट्टै लाइफ सुरु हुन्छ, होइन? छुट्टै इन्भाइरोमेन्ट सुरु हुन्छ, छुट्टै रहनसहन सुरु हुन्छ, छुट्टै साथी सर्कलहरू सुरु हुन्छ, होइन? अनि हामी चाहिँ एकअर्कालाई टाइम दिन अलिकति कम भइरहेको हुन्छ, होइन? अनि त्यस पछाडि सानतिना कुराहरूमा चाहिँ अब सबैजना दुवैजना क्यापेबल भइसकेपछि त्यहाँनिर एउटा कन्फ्लिक्ट कुन बेलामा सुरु हुन्छ भन्दाखेरि अब we start comparing each other कि मैले पनि त गरेको छु नि यो काम, अथवा मैले पनि गरिरहेको छु नि त, म के कम, होइन? जब त्यो भइसकेपछि त्यहाँनिर एउटा फाटो सुरु हुन्छ। रिलेसनसिपमा त हुनुपर्ने के हो त भन्दा सरेन्डर इच अदर, होइन? अनि अरू कुरा के हुन्छ भने अब एकजना यता बसिरहेछ, अर्कोजना यता बसिरहेछ, दुवैजना हात खुम्च्याएर उसले केही गरेन, उसले गर्यो भने त म पनि माया गर्थेँ, उसले माया गर्यो भने म पनि माया गर्थेँ भनेर बस्यो भने त त्यो त कहिले पनि सम्भव हुँदैन। त्यहाँनिर के हुन्छ भने रिलेसनसिपमा भनेको एउटा लभ, एउटा माया भन्ने कुरा चाहिँ एउटा रिजल्ट हो क्या, होइन? रिजल्टको लागि you need to do some process, त्यही होइन र? होइन, पास हुनको लागि त वर्षभरि पढ्नु पऱ्यो नि, होइन? वर्षभरिको त्यो पढाइको प्रोसेस पुरा भएन भने एकैचोटि पास हुन्छु भनेर पाइन्छ र? पाइँदैन, होइन? एउटा बगैँचामा फुल मनपर्छ भने त होइन, गोडमेल गर्नु पऱ्यो नि, माटो हाल्नु पऱ्यो, मल हाल्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, होइन? Exactly same theory applies in a relationship as well, होइन? कसैको माया चाहनु पऱ्यो भने त you need to do some process, होइन? आफ्नो पार्ट, उसको पार्ट यो होइन कि giving, you need to keep giving all the time, होइन? If you give a love you get back, if you give respect you get back, होइन? If you give a time you get back. अनि मैले के भन्छु भन्दाखेरि हरेकको एउटा त्यो भ्यालिडेसन, होइन, जुन भ्यालु हुन्छ नि, एउटा मेसिनको पार्ट पूर्जाहरूले एउटै डिरेक्सनमा काम गरेन भने होइन, त्यो मेसिनको आउटकम राम्रो हुन्छ र हुँदैन नि। फ्यामिली मेम्बरहरूले अथवा हस्बेन्ड वाइफ, गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा हुन्छ नि फ्यामिलीमा सबै मान्छेले एउटै डिरेक्सनमा चलिएन भने त्यो फ्यामिली राम्रो हुन्छ र? के हुन्छ त? End of the day gonna be breakdown, होइन त? अनि के हो अब, what is love, होइन? लभ is attention, होइन? Attention equal to love. कहीँ कतै कसैले देखेको छ कि बिना एटेन्सन कसैलाई माया गर्छ कसैले भनेर, होइन? You need to pay attention, you need to listen, you need to hear people. They wants to get hear, they want to get listen, होइन? They want to get understood. त्यो कसरी सम्भव हुन्छ भन्नाले एटेन्सन, होइन? हो, जब एकअर्कालाई जब एटेन्सन दिन थालिन्छ नि, अनि त्यति बेला त्यहाँ सबै कुराहरू मिल्दै आउँछ, होइन? एउटा फुलफिलमेन्ट त्यहाँनिर जब सुरु हुन्छ, जब एटेन्सन सुरु हुन्छ अनि फुलफिलमेन्ट सुरु हुन्छ। किनभने फिजिकल्ली त्यहाँ भएर पनि मान्छेको मेन्टल्ली अर्को ठाउँमा छ भने त्यहाँ त्यसले काम गर्दैन, होइन? जहाँ तपाईँ आफू हुनुहुन्छ तपाईँको पूर्ण रूप त्यहीँ हुनुपर्छ, होइन? तपाईँको तन मन, होइन, एउटा फिलिङ्स सबै कुरा त्यहाँ एकअर्कामा भयो भने रिलेसनसिप अगाडि बढाउनलाई धेरै सजिलो हुन्छ, है। अनि अब अन्त्यमा अब के भनौँ भन्दाखेरि यही हो मेन कुराहरू चाहिँ, होइन? अब तपाईँहरूलाई यस बारेमा अथवा यी एभ्रिडे भइराख्ने प्रब्लमहरू अथवा क्युरियोसिटीहरू, होइन, समस्याहरू त्यस्तो केही छ भने आउनुहोस्, let's talk together. समस्याको सल्युसन अलरेडी त्यहाँ हुन्छ कि, होइन? मैले केमा विश्वास गर्छु भन्दाखेरि सल्युसन, हरेक समस्याको चाहिँ सल्युसन अलरेडी एक्जिस्ट छ, हुन्छ। तर कहाँ आउँछ भन्दा कहीँ कतै हाम्रो कन्सियस माइन्डको बटम पार्ट इनसाइड कहीँ कतै लुकेको हुन्छ कि। यति मात्र हो कि एउटा राइट सिङ्क्रोनाइज गर्न सकियो भने, होइन, त्यसलाई चाहिँ एउटा राइट तरिकाले खोज्न सकियो भने चाहिँ पत्ता लाग्छ सजिलै, होइन? त्यही भएर कहीँ कतै केही समस्याहरू छन् भने एक्लै नबस्नुहोस्, होइन? तपाईँ साथीसँग कुरा गर्नुहोस्, कसैसँग कुरा गर्नुहोस्, हामीसँग कुरा गर्नुहोस्, होइन? तर समस्याको समाधान निकालौँ, होइन? आएर हामी यो ठाउँमा आइसकेपछि पनि केही गर्न सकिएन, होइन, जिन्दगीमा प्रगति गर्न सकिएन, म रिजेक्टेड भएँ, म यो भयो त्यो भयो, त्यो त जस्ट वेस्ट अफ टाइम, होइन? कम्प्लेन गर्न छोडौँ, होइन? काम गर्न थालौँ, के गर्न सकिन्छ आफूले गर्न थालौँ, होइन? एक अर्कालाई सहयोग गरौँ, होइन? हामी नेपालीहरू मिलौँ, होइन? नयाँ जेनेरेसनहरूलाई सिकाउँ, शिक्षा दिउँ केही कुराहरू, ताकि भोलि बिहान हामीलाई प्राउड फिल होस्, ए एउटा हाम्रो नयाँ हाम्रो जेनेरेसनहरू अथवा हाम्रो कम्युनिटीको मान्छेहरूले यहाँ केही गरेको छ, होइन? अनि यही हो साथीहरू, सबैजनालाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद, होइन? अनि special thanks to organize all this your visa and educational consultancy Rockdale, होइन? उहाँहरूले विद्यार्थीहरूको लागि धेरै राम्रो कामहरू गरिराख्नु भएको छ, मलाई धेरै खुसी लाग्छ त्यो देख्दाखेरि, होइन? एउटै मान्छेले मात्रै भए पनि हुन्छ नि, एउटा आफ्नो जिन्दगी परिवर्तन गर्छ कसैबाट भन्दाखेरि त्यो चाहिँ ठुलो एउटा उपलब्धि हो, होइन? उहाँहरूले त्यसको लागि लगातार गरिराख्नु भएको छ, होइन? अनि अर्को चाहिँ हाम्रो हार्मोनी मिडिया, होइन, यति सबै अर्गनाइज गरेर यी सूचनाहरूलाई, होइन, हाम्रो एउटा सबैमा भएको ट्यालेन्टहरूलाई चाहिँ एकअर्कामा त्यो एक्सप्लोर गर्ने अब मौका दिइराख्नु भएको छ, होइन? अनि त्यसको लागि म हृदयदेखि, एकदम भित्रदेखि चाहिँ thank you भन्न चाहन्छु, होइन? I feel really good being part of this community. I feel really good helping other people, होइन? आउनुहोस्, सँगै काम गरौँ, होइन, सँगै अगाडि बढौँ, खुसी हौँ अनि जिन्दगीलाई चाहिँ रमाइलोसँग बिताउँ। Thank you, धन्यवाद।